कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसन हुनुभएका अन्य अतिथिगणहरू, आदरणीय यस गरिमामय सभामा दुधको दुध पानीको पानी निर्णय छुट्याउन बस्नुहुने निष्पक्ष निर्णायक मण्डलज्यूहरू लगायत यस भव्य र सभ्य सभामा आफ्ना विचारहरू राख्नुहुने मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रगणहरू, साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म दिया राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको यस ऱ्याडिकल लाइटद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचारहरू व्यक्त गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। र आजको मेरो विषयवस्तु रहेको छ देशको विकासमा पर्यटनको महत्त्व। अब म ढिला नगरिकन म आफ्नो विषयवस्तु प्रवेश गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त पर्यटन भनेको के हो त? विश्व पर्यटन सङ्गठनको परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट पर्यटकहरूलाई घुमाउने, आवासको व्यवस्था मिलाउने, यातायातको सुविधा मिलाउने वा दृश्य अवलोकन गराउने आदि कार्य गर्ने क्षेत्रलाई पर्यटन भनिन्छ। भने अर्को शब्दमा भन्नुपर्दा पर्यटन भन्नाले नियमित बसोबास गरेको ठाउँभन्दा प्राकृतिक स्रोत, साधन, धार्मिक मूल्य र मान्यता, सांस्कृतिक परम्परा र रीतिहरूको बारे विस्तृत जानकारी गराउने सङ्घ सङ्गठन र संस्थालाई पर्यटन भनिन्छ। विश्वमा भुटान, स्विजरल्यान्ड जस्ता विभिन्न मुलुकहरू पर्यटन महोत्सवहरू आयोजना गर्छौँ र विश्वमा भुटान, स्विजरल्यान्ड जस्ता विभिन्न मुलुकहरू पर्यटन उद्योगको विस्तारले विकसित देश भएको छ। तर हाम्रो विडम्बना हो, हामी पनि विभिन्न पर्यटन महोत्सवहरू आयोजना गर्छौँ, तर विदेशी स्वाद, विदेशी रक्सी, वाइन, भोड्का, बियर अरे जुन विभिन्न रसायन पदार्थ प्रयोग गरी दुई भित्ताको सिसीमा 2 इन्चीको लेबल राखेर आकर्षित बनाएर बजारमा प्रायोजन गरेको हुन्छ। अरे हाम्रै स्वदेशी देशमा उत्पादन भएको तीन पाते ठर्रा चखाइदिउँ न पाहुनालाई, जुन आफ्नै देशमा उत्पादन भएको हुन्छ र रसायन मुक्त हुन्छ। सभाध्यक्ष महोदय, सर्वप्रथम त म त के भन्छु भने सर्वप्रथम त हामीले हाम्रो देशको सामान र उत्पादनलाई चिन्न र स्पर्श गर्नु सक्नुपर्छ र अनि मात्र त हामीले अरू देशको सामान र उत्पादनलाई स्पर्श गर्न सक्छौँ। सभाध्यक्ष महोदय, संयुक्त राष्ट्र सङ्घ, विश्व बैङ्क आदिले पनि पर्यटन उद्योगलाई देश विकास गर्नका तत्त्वका रूपमा व्याख्या गरेका छन्। तर हाम्रो देशमा पनि पर्यटन उद्योगको ठुलो महत्त्व रहेको छ र यी महत्त्वलाई म केही बुँदाका आधारमा व्याख्या गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त पहिलो बुँदा विदेशी मुद्रा आर्जन र अर्थतन्त्रको विकास। पर्यटन मन्त्रालयको 2023मा मात्र 10,14,882 पर्यटकहरू नेपाल भित्रिएका थिए भने औसत 13 दिन बस्दा उनीहरूले प्रतिदिन 44.40 डलर खर्च गरेका थिए भने गएको आर्थिक वर्ष 2080-81को 6 महिनामा त 29 अर्ब 56 करोड पुगेको त राष्ट्र ब्याङ्कको तथ्याङ्क छ महोदय। र सभाध्यक्ष महोदय, यसरी विदेशी मुद्रा आर्जन गरेर अर्थतन्त्रमा टेवा पुर्याउनमा पर्यटन उद्योगको ठुलो महत्त्व रहेको छ। सभाध्यक्ष महोदय, दोस्रो बुँदा संस्कृतिको आदान प्रदान, मौलिक कला, ज्ञानको विस्तार र देशको प्रतिष्ठामा वृद्धि। भौगोलिक र सांस्कृतिक विविधताले भरिएको नेपालमा 130 भन्दा बढी जात जाति र तिनका पनि आफ्नै मौलिक चालचलन र संस्कृतिहरू रहेका छन् र यी संस्कृति र चालचलनहरू पर्यटकहरूको लागि चासोको विषय भएकाले उनीहरूले यस्ता ज्ञान र सिपलाई सिकेर आफ्नो देशमा लैजान्छन्, जसले नेपालको कला र ज्ञानको विस्तार सँगसँगै देशको प्रतिष्ठामा पनि वृद्धि गराउँछ। तेस्रो बुँदा देश विकास र रोजगारको सिर्जना। जति विदेशी पर्यटकहरू नेपाल आउँछन् त्यति नै मात्रामा पर्यटन उद्योग फस्टाउने गर्छ र पर्यटन उद्योग फस्टाउनु भनेकै पर्यटनसँग सम्बन्धित विभिन्न क्षेत्र जस्तै होटेल, यातायात, सञ्चार लगायत क्षेत्रको पनि विकास हुनु हो। सभापति सभाध्यक्ष महोदय, यस्तो भइरहँदा नेपालको पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको चेतना अभिवृद्धि हुनुको साथसाथै पर्याप्त रोजगारको पनि सिर्जना पाउँछौँ। र म निष्कर्षमा के भन्न चाहन्छु भने हामीले त भन्छौँ हाम्रो देशलाई पर्छ अरे। तर स्विजरल्यान्डबाट आएको गर्वविद टोनी हेगनले भनेका थिए, नेपाल जस्तो प्राकृतिक स्रोत इतिहासले भरिएको सौन्दर्य राष्ट्र त भूगोलमा कहीँ छैन भने। अनि